मनाइन्छ धरान डेमा चाहिँ सकेसम्म थोरै थोरै भए पनि म जानकारी तपाईँहरूलाई दिइरहेको छु है, भ्याउँदा सक्दा। अब त्यो बाहेक अरू त भनेपछि 5 दिनको 10,000 मात्र। यो सबै लाइनै एउटै होला होइन?
एउटै हो, हजुर, एउटै हो।
सबैतिर एउटै छ है। भनेपछि त धेरै राम्रो रहेछ नि त होइन?
राम्रो छ। अब
र यस्तो छ भित्र हामी देख्न सक्छौँ, एकदमै पर्ने हुन्छ तपाईँहरूले स्टलको।
एक सोको 50,000।
ओ my God, भुक्लुकै ढल्ने रहेछ नि त फेरि सुन्दै भएको छ। अनि आयो यहाँ चाहिँ यसरी पिङ लाउँदैछ पिरा। अनि ओ my God, कत्रो ठुलो चिल्लो। बालेन शाह, रवि मेहरका साम्पाङ। ओ मेरा दिलो का आता है। दर्शकवृन्द, आज मिति 2081 साल 9 महिना आज 18 गतेको दिन र यो धरान 16को रङ्गशालामा धमाधमी यसरी चाहिँ यो धरान डे उत्सव मनाउनुको लागि चाहिँ यसरी यो कामहरू भइरहेको छ धमाधमी। र यहाँ गेटको काम हुँदैछ, अहिले चाहिँ गेट सजाउने कार्यक्रम भइरहेको छ भनेदेखि भित्र के के काम अगाडि बढिरहेको छ र कस्तो कस्तो बन्दैछ हामी तपाईँहरूलाई सकेसम्म जानकारी दिनको लागि म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकवृन्द। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र यहाँ अब स्टलहरू पनि छ, कतिवटा बनाएको छ, के के बनेछ हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। र यहाँ भाइहरू धमाधमी काम गरिरहनु भएको छ। ओहो, अलिक काम गरेको छेउमा चाहिँ अलिक उभिनु हुँदैन। र अब हामी भित्र प्रवेश गरिसकेका छौँ दर्शकवृन्द। ओहो, गजबको भन्दैछ। र यहाँ पिङहरू पनि छ अनि यहाँ स्टलहरू हामी देख्न सक्छौँ विभिन्न थरीको छ। र यही ठाउँमा फेरि धरान डे सकिने बित्तिकै चाहिँ एक्सपो पनि मेला लाग्नेछ। त्यो भएको हुनाले गर्दा पनि यसरी चाहिँ सबैजनाले यो बुकिङ गरिसक्नु भएको छ, हामी देख्न सक्छौँ। 5 दिने धरान डे। र यहाँभित्र चाहिँ विभिन्न स्टलहरू छ। ओ my God. र यहाँ विभिन्न थरीको अब होइन सामग्रीहरू हामी पाउन सक्नेछौँ। र यस्तो छ भित्र हामी देख्न सक्छौँ, एकदमै ठुलो यसरी छाना शुद्ध छ, छाना पनि लगाइएको छ। र हामी अब के कार्यक्रम भएपछि पनि तपाईँहरूलाई देखाइ नै हाल्नेछु सामानहरू कहाँ कहाँबाट कस्तो कस्तो आउनेछ, के के आउनेछ होइन, सबै जानकारी दिने नै छौँ। र पनि अब यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि यो चाहिँ स्टलहरू लगाइँदैछ र सजाइँदैछ। यो केही जानकारी तपाईँलाई दिनको लागि उमा अनलाइन टिभी मार्फत हामी आइसकेका छौँ। अनि र यहाँ चाहिँ ट्राफिक प्रहरीको गाडी पनि आइसकेको छ, ट्राफिक सरहरू पर आइसक्नु भएको रहेछ। अनि यहाँ चाहिँ पिङ, ओ my God, मेला दिलों का आता है आके चला जाता है भने जस्तै क्या हिन्दीको यो पिङ देख्ने बित्तिकै मलाई त्यो गीतको याद आइहाल्छ हौ। गाउनु त आउँदैन होइन, आउँदैन, तर यो पिङ देख्ने बित्तिकै मलाई त्यो हिन्दी गीत, हिन्दी फिल्म होइन एकदमै याद आइहाल्छ यो गीत चाहिँ एकदम के। मेला भन्ने यस्तो हुन्छ, यति रमाइलो हुन्छ कि छिनमा आउँछ छिनमा गइहाल्छ कि। र साथीभाइ पनि होइन भेटघाट हुन्छ, छिनमा भेट हुन्छ, छिनमै अब कहाँ कहाँ पुग्नुपर्ने हुन्छ, त्यस्तो क्या एकदमै। सो एकदमै राम्रो गीत के यो मेला। र एकदमै अब धरान डे, धरानको जन्मदिन मनाउनको लागि चाहिँ यसरी सजाइँदैछ है, हामी देख्न सक्छौँ। र यता हाम्रो ट्राफिक सरहरू, नगर प्रहरी सरहरू फर्किनु हुँदैछ विशेष गरी। अनि अहिले चाहिँ रात रात पर्न आँटेको छ होइन ट्याक्कसँगले। अनि स्टलहरू धेरै बनाएको छ।
र अब पर चाहिँ स्टेज बन्दैछ, हामी त्यहाँ पनि जानेछौँ, त्यहाँ पनि हजुरहरूलाई हामी देखाउनेछौँ कसरी बन्दैछ भन्ने विषयमा। र अब पर्सि 20 गतेको दिन चाहिँ यहाँ खुट्टा राख्न सकिँदैन है, यति भिड हुनेछ। 20 गतेदेखिको 25 गतेसम्म एकदमै खुसीको कुरो हो। धरानमा चाहिँ वर्षो वर्षो हरेक वर्ष मनाइन्छ धरान डे कार्यक्रम। नमस्कार सर। र हामी एकदमै खुसी लाग्छ। सो बाई सर। अनि उहाँ ट्राफिक परि सरहरू चाहिँ गइसक्नु भएको छ। र अब हामी पर जानेछौँ स्टेजमा। अनि यो पिङ त भइहाल्यो, गजबले बन्दैछ। र विशेष गरी अब आज पहिलो दिन मैले तपाईँहरूलाई देखाइरहेको छु यहाँ कसरी कामहरू हुँदैछ होइन। धरान डे मनाउनको लागि चाहिँ के के सिँगारिँदैछ, के के राखिँदैछ भन्ने विषयमा चाहिँ मैले तपाईँहरूलाई थोरै जानकारी दिन खोजेँ मात्रै, त्यो बाहेक चाहिँ अरू केही पनि होइन, हजुरहरूले अन्यथा नसोचिदिनु होला। र त्यसै गरी तपाईँहरू अब 20 गते चाहिँ आउनु सक्नुहुनेछ। तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ, भ्याउनुहुन्छ भने सक्नुहुन्छ भने चाहिँ उपस्थिति भइदिनु होला होइन। र भव्य र सबैको साथमा है धरान डे मनाऊ होइन, धरानको जन्मदिन हामी बनाऊ है, र रमाइलो गरौँ, भेटघाट गरौँ है। यही त हो नि जिन्दगी भनेको होइन। फेरि त अब पाइन्छ पाइँदैन यस्तो जिन्दगी। त्यही भएको हुनाले जे जस्तो ठाउँमा भए पनि, जो जे भए पनि होइन, जसले जे भने पनि हामी सधैँ खुसी हुने कोसिस गर्नुपर्छ होइन। र आफू खुसी भयो भने नि अरूलाई खुसी पनि हामी दिन सक्छौँ होइन। आफू दुखी भयो भनेदेखि अरूलाई हामी खुसी दिन सकिँदैन, चाहेर पनि कति चाहना हुन्छ होइन, अरूलाई खुसी बनाऊ आफूभन्दा धेरै है भन्ने लाग्छ। तर नि पनि आफै दुखी भएपछि चाहिँ कस्तो त के ऊ हुँदो रहेछ अलिकति होइन। यो चाहिँ मेरो भोगाइ पनि हो र मेरो अनुभव पनि हो है। र पनि सकेसम्म म त अरूलाई नै प्रायः खुसी दिन चाहने मान्छे हो होइन। आफू दुखी भएर पनि आफू भित्री रुएर पनि बाहिर चाहिँ हाँसो देखाउने मान्छे हो। र यो त अब के कुरा गर्ने, सो अलिकति कुरा गर्दै गर्दाखेरि यतातिर आफैतिर म जोडेँ, सो सरी भन्दै यसरी चाहिँ अब बन्दैछ हाम्रो धरान 16को यो रङ्गशालाको प्राङ्गणमा चाहिँ धरान डे, धरानको जन्मदिन मनाउनुको लागि चाहिँ यसरी सिँगारिँदैछ बेहुली जस्तै। अब यो त अझै बाँकी छ होइन, अहिले यतिको छ भनेदेखि अब अलिक दिनमा त गजबले बन्नेछ। अनि यो चाहिँ स्टेज यहाँ यसरी बनाइँदैछ होइन, बन्न बाँकी छ, अझै भोलि छ बाँकी है। अब कलाकारहरू पनि आउनु हुँदैछ है, दमदार प्रस्तुति यहाँ हुनेछ। अनि ल भाइहरूले धमाधमी काम गरिरहनुहुन्छ। मेरो चाहिँ भिडियो पनि एकदमै हलिरहेको छ, किनभने मेरो चाहिँ हिजो आज एकदमै भिडियो हलिने भइरहेको छ, किनभने मेरो अलिकति क्यामेरै अलिकति लो क्वालिटीको भनौँ न होइन, त्यो भएको हुनाले म किन हाई क्वालिटीको त अब किन्नु सकेको छैन, यति धेरै दुःख गरिन्छ र पनि अब खै के भन्ने कुरै नगरौँ है। सो जे भए पनि अब हजुरहरूलाई म जानकारी दिने कोसिस गरि नै रहेको छु, धरानमा के हुँदैछ कसो हुँदैछ होइन भन्ने चाहिँ यो विषयमा चाहिँ सकेसम्म थोरै थोरै भए पनि म जानकारी तपाईँलाई दिइरहेको छु है, भ्याउँदा सक्दा। अब त्यो बाहेक अरू त सके छैन, के गर्ने। सो ल यसरी काम हुँदैछ। यो छाना शुद्धको तिर्पलको छाना लगाइएको छ। अनि के थाहा अब पानी पनि त आउनु सक्छ, पानी आयो भने फेरि साउन्ड सिस्टमहरूलाई, साउन्ड सिस्टम भन्दा पनि यहाँ फेरि अलिकति हुन्छ नि त कार्यक्रम। धमाधम काम भइरहेछ है भाइ, भाइहरू काम गरिरहनुहुन्छ, सुन्नुभएको छैन केही छैन। अब यति टाढाबाट सोधेर नि कहाँ सुन्नुहुन्छ त होइन, त्यो भएको हुनाले गर्दा पनि। आहा हो। र हेर्नुहोस् त साउन्ड सिस्टम यति धेरै चाहिन्छ नि। आमामामा मेला दिलों का आता है एक बार आगे चला जाता है। एकदमै हार्ड काम हो कि यो चाहिँ, एकदम चुनौतीको काम पनि हो क्या यो स्टेज बनाउनु चाहिँ। यति भारी भारी अब होइन जिनिसहरू, यो सामग्रीहरू राख्नुपर्ने हुन्छ। ओ my God, एकदमै गाह्रो छ क्या काम, डेन्जर काम हो। जे होस्, अब अहिले यस्तो छ भने अब भोलि लगभग यति राम्रो भइसक्नेछ, भोलि पनि हामी देखाइ नै हाल्छौँ होइन। आज चाहिँ मैले तपाईँलाई थोरै मात्रै जानकारी दिन चाहेँ। र यहाँ पिङ यसरी बन्दैछ, पिङको पनि यो के भन्छ पिराहरू, झुलुङ्गेहरू के भन्छ, सिटहरू लाउने काम भइरहेछ। कतिवटा चारवटा माथि 4 5 6वटा चाहिँ लगाइसक्नु भएछ, अब अरू बाँकी छ, तल थुप्रिरहेको छ। जस गजबले बन्दैछ। अनि यता चाहिँ फेरि सामानहरू आउँदैछ धमाधमी, के के आउँदैछ यो चाहिँ स्टलमा हामी तपाईँलाई थोरै देखाउँ होइन, भिडियोहरूले पनि नहले जस्तो मानिदिनु होला। अनि यहाँ चाहिँ के रहेछ त, ओ my God, Balen Shah, Rabi Meer Harka Sampang, ओहो गाडीमा पनि ढोइ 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 ढोइ, उहाँहरू त पुरा चम्किरहनु भएको छ। तारा जहिले चम्किन्छ नि त, त्यो भएर उहाँहरू पनि तारा जस्तै हो। अनि यहाँ चाहिँ सामान आउँदो रहेछ स्टलको होइन। ओहो ओ my God, भनेपछि यो चाहिँ स्टल, यो चाहिँ के नामको?
बरकोटबाट लिएर आएको, त्यहाँ मेला लागेको थियो कि।
ए ओहो my God, हिजो सक्यो है 13 दिने मेला हिजो बगरकोटमा सक्यो, साङ्गीतिक जात्रा मेला सक्यो भनेदेखि अब सुरु भयो फेरि यता धरानडेमा, भनेपछि फुर्सद छैन हिजो आज।
हिजो सक्यो, आज
भनेपछि तपाईँहरूको चाहिँ के हो पसलको नाम चाहिँ?
बान्ता सेवा
ए बान्तवा सेवा,
बान्ता सेवा कर्नर।
ए बान्तवा सेवा कर्नर रहेछ यो चाहिँ।
हजुर, आउनु नि भोलि पर्सि तपाईँ पनि यहाँ पैसा मात्रै खिच्ने होइन, यहाँ आएर चाहिँ त्यही भए दिनमा चाहिँ 10,000 20,000को चाहिँ कस्टमर ल्याउनु पऱ्यो यहाँ तपाईँले।
अब ए हामी त आइहाल्छौँ नि तेरिका। लो आहा, अब भनिदिनुहोस् न त नि के के यहाँ पाइन्छ अब होइन। भर्खर त अब सुरु अब पर्सिबाट हुनेछ भनेदेखि अहिलेबाटै जानकारी दिँदै गर्नुहोस् तपाईँहरूको ग्राहकलाई होइन। जसरी तपाईँहरूले यो धरान 15मा, यो 15मा लागेको थियो नि साङ्गीतिक जात्रा मेलामा होइन, जसरी सेवा दिनुभएको थियो त्योभन्दा अझै डबल दिन्छु भन्ने लागेको छ कि छैन?
हजुर हजुर हजुर, डबल हो, हजुर हजुर हजुर, डबल त के म सक्दो हामीले सेवा दिने हो होइन, सकेसम्म कस्टमरलाई खुसी पारौँ भन्ने हाम्रो चाहना हो।
ल भनिदिनुहोस् अलिकति के के पाइन्छ। आहा
अब होइन, अब कोसिस गर्दा गर्दै पनि अब होइन भन्दा के गर्नु होइन, तर पनि अब कोसिस बेस्ट हामी दिन्छौँ।
आहा आहा हो पक्कै पनि।
पक्कै हजुर।
भनेपछि के के पाइन्छ तपाईँकोमा चाहिँ यहाँ भनिदिइराख्नुहोस् न।
हामीले पाउने भनेको विशेष गरिकन सेकुवा नै हो यहाँ चाहिँ हाम्रो सेकुवा नै तङबा पाउँछ, राईले खाने जात जातिका कुराहरू चाहिँ वाचिपा भयो होइन, लिम्बूहरूको खानामा पर्ने याङमेनहरू भयो, झ्याउहरू होइन, यस्तो यस्तो विशेष गरिकन रोटी आलुदम यस्तै छ।
सेकुवा है विशेष भनेको तङबा जस ए वाचिपा ओहो ओहो ए है भनेपछि एकदम
अनि मोमो चाउमिन थुक्पा त नेपालीको सबैको छँदैछ होइन।
बबाले भनेपछि सबै पाइँदो रहेछ भनौँ न होइन।
हजुर, सबै सबै यहाँ चटपटेदेखि सबै सबै पाउँछ।
भनेपछि यो चटपटे बाहेक होइन अरू सबै पायो।
चटपटे पनि पाउँछ।
ए जस्तै यो स्टल नम्बर चाहिँ तपाईँको कति पर्छ त्यो पनि भनिदिइराख्नुहोस्।
मेरो यो F8 F8 यताबाट सुरु हुन्छ।
S A ओ यताबाट सुरु हुन्छ है।
हजुर, यो 8 नम्बर हो, यता यो लाइन चाहिँ F भन्दो रहेछ, त्यसले गर्दा यो F।
ओहो ए ओ र यो स्टलको चाहिँ कति भाडा तपाईँले तिर्नुपर्ने हुन्छ?
यो स्टलको चाहिँ तपाईँको अहिलेलाई पऱ्यो 10,000 मात्रै पऱ्यो 5 दिनको लागि।
ए 5 दिने, 5 दिनको लागि होइन।
धरान डे चाहिँ सकेसम्म सबैले नछुटाइकन अब खटेर गऱ्यो भने त्यो चाहिँ अलिकति राम्रो छ, कस्टली अलिक कम छ होइन।
धेरै राम्रो छ होइन। भनेपछि एकदम
दिनदुखी गरिबहरूको पनि एउटा चुलो चाहिँ बल्ने खालको छ कि यो चाहिँ यो त्यस्तो छ होइन।
हो हो चुलो बल्ने खाले। भनेपछि 5 दिनको 10,000 मात्र। यो सबै लाइनै एउटै होला होइन?
एउटै हो, हजुर एउटै हो, एउटै राम्रो छ।
सबैतिर एउटै छ है। भनेपछि त धेरै राम्रो रहेछ नि त होइन।
अब एक्सपोको अब यही
अब यही फेरि एक्सपो फेरि धरान डे सकिने बित्तिकै सुरु हुनेछ, के छ तपाईँहरूको? फेरि पनि यहीँ होला नि त।
होइन, मेरो एक्सपोको फेरि माथिल्लोपट्टि छ।
ए माथिल्लोपट्टि
हजुर, एक्सपो पनि अग्रिम मेरो त्यो बुकिङ भइसकेको हो होइन, अनि धरान डे पनि अग्रिम बुकिङ भयो।
ए
5 दिनपछि फेरि म यस्तो सबै यिनीहरू भेला गरेर ऊ माथिल्लो लाइन फेरि सर्नुपर्ने छ।
फेरि ए माथिल्लो, ए माथिल्लो र तल्लो त गर्दै अब जाने पऱ्यो होइन।
यो चाहिँ अलिकति मिलेन, अलिकति यो चाहिँ नगरपालिका र उद्योग वाणिज्य सङ्घभित्रको चाहिँ अलिकति सिकै अलिकति सल्लाह मिलेन कि क्या हो सल्लाह।
हो भनेपछि एक्सपोमा चाहिँ कति तिर्नुपर्ने हुन्छ तपाईँहरूले स्टलको?
एक्सपोको 50,000।
ओ my God, भुक्लुकै ढल्ने रहेछ नि त फेरि सुन्दै। भनेपछि जस अब तपाईँहरूले सकेसम्म चाहिँ अब आफ्नो आफ्नो नियम पनि होला, आफ्नो आफ्नो कानुन होला, यसमा पनि विधा होला, यसमा हामी अब होइन के गरौँ कसो गरौँ त्यता नजाउँ कि तपाईँहरूले अब धरान डेमा चाहिँ सकेसम्म भरिपूर्ण चाहिँ फाइदा लिनुहोस् है, किनभने ओ
धरानडेमै हामी चाहिँ कल गर्ने हो। एक्सपो चाहिँ के अब खाल्टी भएको भए चाहिँ म लिन्न पनि थिएँ, धरानडेले नै पिकअप लियो भने चाहिँ घाटा हुँदैन होला भन्ने हिसाबले चाहिँ मैले चाहिँ पनि
हो हो पक्कै पक्कै सो धन्यवाद तपाईँलाई जानकारीको लागि। तपाईँको नाम भनिदिनुहोस् न।
मलाई बान्ता सेवा गर्न नै हो म चाहिँ होइन।
तपाईँको नाम चाहिँ तपाईँको भने?
मेरो नाम चाहिँ युसुफ राई।
ए सुपर राई हुनुहुन्छ। हस्, धन्यवाद तपाईँलाई। सो दर्शक पनि एकदमै खुसी लाग्यो, हाम्रो यहाँ दाइसँग पनि कुराकानी भयो होइन। अब यहाँ चाहिँ सेकुवा पाइन्छ एकदमै, तपाईँले जे जस्तो भन्यो त्यस्तै। र यहाँ उहाँहरूले सामान ल्याइरहनु भएको छ। उहाँहरूले चाहिँ बगरकोटमा यो साङ्गीतिक जात्रा मेला लागेको थियो 11 दिने, त्यो चाहिँ हिजो समापन भएको छ। हिजो 17 गते 2081 साल 9 महिना 17 गते समापन भएको थियो भनेदेखि त्यही फेरि स्टल चाहिँ अहिले यता ल्याउनु भएको छ धरान डे को लागि चाहिँ, धरान डे यो उत्सव कार्यक्रम मनाउनुको लागि चाहिँ उहाँले उहाँहरूकै स्टल फेरि यहाँ ल्याउनु भएको छ। र तपाईँहरूले कति उता अब खानु छुट्नु भएको थियो भने चाहिँ तपाईँहरू यहाँ फेरि आएर धरान डेमा चाहिँ खानु पाउनुहुनेछ है। सेकुवाहरू, मोमो, चाउमिन, त्यो हामी के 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 पाइन्छ अरे धेरै कुरा भन्नुभएको छैन भनेर साध्यै नगरौँ होइन, हामी तपाईँहरूलाई देखाइ नै हाल्नेछौँ। र त्यो पछि फेरि उहाँको चाहिँ ट्याक्कै धरान डे सकिने बित्तिकै फेरि यता माथिल्लो साइडमा सर्ने उहाँको स्टल जानकारी दिनुभयो। त्यो चाहिँ के को लागि भन्दा चाहिँ फेरि एक्सपोको लागि कार्यक्रम हुँदैछ, मेला लाग्दैछ। यहाँ त धरानमा त मेलै मेला के हिजो आज चाहिँ एकदमै खुसीको कुरा हो, एउटा व्यावसायिकलाई एउटा राम्रो पनि भएको छ होइन। कति व्यावसायिकहरू बिचरा है अब लकडाउनले गर्दा धेरै तनावमा धेरै उसमा पर्नुभएको थियो। हामी छौँ सबैजना होइन भनेदेखि अब यसरी चाहिँ मेला फेरि महिनामा यसरी 3-4 खेप लाग्यो भने त फेरि समस्या पनि हुन्छ नि त है। अनि सबै मेलामा जाँदै खाँदै है सकिला फेरि अनि गाह्रो गाह्रो हुन्छ। त्यही भएर चाहिँ महिनामा चाहिँ धेरै छैन, एउटा एउटा मेला लाग्यो भने चाहिँ गजब हुने थियो क्या यो चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। अब सो यता अब हामी थोरै तपाईँहरूलाई यता पिङहरू देखाउँ। यता पनि आउँदैछ, यो चाहिँ साङ्गीतिक जात्रा मेलाकै यो स्टल हो पक्कै पनि, त्यही भएर आएको। किनभने हिजो सक्यो कस्तो मजाले मिलेको के फेरि टक्क होइन, व्यावसायिकलाई चाहिँ ठिक भएको छ। अनि आयो यहाँ चाहिँ यसरी पिङ लाउँदैछ पिरा, अनि धमाधमी ल यहाँ अनि पिङ खेल्नुपर्छ। मलाई पिङ भनेपछि फेरि साह्रै डर लाग्छ। यसको त सिट चाहिँ कता, सिट चाहिँ पछि लाउनुहुन्छ क्या हो। ओहो भाइहरूले खतरा काम गर्दैछ, ओ my God. अनि यो चाहिँ सानो सानो नानीहरू खेल्ने भन्दा पनि यो चाहिँ घुमाउने के के हो थाहा भएन होइन। अब पछि बनिसकेपछि नि थाहा हुन्छ, अहिले त थाहै हुँदैन। अनि खतरा पो हेर्दै त हौ। ओहो अनि यो चाहिँ रेलगाडी होला के के भन्छ यसलाई, खतरा बन्दैछ, उता पनि बन्दै नै छ होइन। ओ my God, मेरा दिलो कहाँ आता है। ल यहाँ चाहिँ चिल रहेछ, चिल। ओ my God, कत्रो ठुलो चिल हौ। र यहाँ चाहिँ हामी छौँ। र ओहो निकै यतासम्म बन्दै रहेछ है पुरा। अनि त्यो अघि के गाडी, यो गाडीहरू चाहिँ यहाँ यसरी चाहिँ बन्दैछ धमाधमी। ओहो अनि यो चाहिँ उफ्रिने, अनि यहाँ भाइहरूले काम गरिरहन्छ। यो चाहिँ झिलिमिली बत्ती लाउनु हुँदैछ, चिटिक्कै सजाउनु हुँदैछ। अनि यो पर चाहिँ के भन्छ यो चाहिँ हाइट, फेरि मलाई चाहिँ एकदम डर लाग्ने हो, म यस्तोहरू चाहिँ सक्दिनँ खेल्न। धमाधमी काम भइरहेको छ। ल मेला योपालिको धरान डेमा चाहिँ यस्तो छ है खेल्नेहरू पनि मैले तपाईँहरूलाई देखाइसकेँ। एउटा यो भयो होइन, अनि एक यो भयो, अनि दुई यो भयो, तिन त्यो भयो, चार पिङ भयो, अनि पाँच त्यो के भन्छ त्यो भइहाल्यो होइन, ड्रागन। यसरी चाहिँ बन्दैछ। अनि खुसी कुरो हो। यो चाहिँ कताबाट कता घुम्छ, गुटुङ टुङ टुङ टुङ। बत्ती लाउने काम हुँदै हो, बत्ती लाउने काम हो। र यसरी चाहिँ यहाँ हेर्नुहोस् यस्तो गजबको बनाएछ। सो दर्शकबिन कस्तो लाग्यो आजको भिडियो होइन? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद दिँदै अब नेक्स्ट हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ हामी छुट्न चाहन्छौँ। एकदमै काम डेन्जर काम हो, हेर्नु यसरी भाइहरूले लाउँदैछ। आमामा एउटा पोलो लानु यति धेरै लाग्दो रहेछ मान्छे। ल दर्शकबिन कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै।